नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला।
के जमाना, के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरे कि जोइ, गनगन धेरै नगर धतुरे कि जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना, दिक्क मान्ने खोपेका छैनन् जहान भर्ती, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो माके साङ्लो पर्दै। के जमाना, के जमाना, अरे के जमाना,
के जमाना!
अरे के जमाना।
पसलमा 5000, वडा अध्यक्षको 2000, कटेलको 3000। यत्रो पैसा कहाँबाट ल्याएर तिर्नु मैले? सुक्खा खडेरी पछि अरूको त बसन्त ऋतु आउँछ भन्थे, आफ्नो त एक पछि अर्को खडेरी मात्रै आएको छ। होइन, मेरो त भाग्यरेखा ऋषिमुनिहरूलाई लेख्न लगाए कि क्या हो ब्रह्माजीले? न श्रीमती छ न धन सम्पत्ति नै। पृथ्वी लोकका महिलाहरूले त हेरेनन् हेरेनन्, देवलोकका देवीहरूले पनि बिर्सिनु भयो कि क्या हो? हे लक्ष्मी माता।
हेलो,
हेलो हेलो,
यहाँ पछाडिबाट हेलो।
पछाडिबाट हेलो।
होइन, मैले खाएको यसलाई लागेको छ कि क्या हो? होइन, मैले अहिले भित्रबाट हेलो भने त यसले फेरि मोबाइल झ्याम्म फुटाएर भित्रबाट हेलो पो भन्न बेर छैन। पछाडि फर्केर हेर न यार, हेलो भनेर त बोलाएको हो।
आमै, हेलो भनेर बोलाएको चाहिँ होइन, हल्ली हल्ली बोलाएको रहेछ। छिची छिची, कति गनाएको।
फोन आयो भने त मोबाइलमा घन्टी बजिहाल्छ नि यार।
होइन, साउना आँखा फुट्या गोरु हो कि क्या हो त? सबैलाई हरियो देख्नलाई किन किन डिस्टर्ब गरे? खुरुक्क आफ्नो बाटो लाग।
यहाँ एउटा सानो कष्ट दिउँ कि भनेर क्या।
कष्ट रे? खै दिएर हेर, तेरो हिम्मत हेरौँ। यहाँ त्यत्तिकै कम छ र कष्ट दिनलाई।
हेत्तेरिका, सानो सहयोग हेल्प पो मागेको मैले त।
सानो ठुलो कुनै पनि हेल्प सेल्प छैन मुसँग, जा भए पनि दिन्न। त यहाँबाट जान्छस् कि यहीँ खाल्डो खनेर पुर्दिउ तँलाई? ए बाबा, ए बाबा, यहाँ रिस उठिराखेका बेलामा कुकुरको मुत खाएर आएर डिस्टर्ब गर्दो रहेछ यो बुङ्गो।
हेत्तेरिका, कस्तो खुल्किया मान्छे पो रहेछ यार।
के रे के रे?
केही पनि होइन, एटलिस्ट यहाँबाट पूर्व चाहिँ कता पर्छ?
छि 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 छि, हेर गनाको, पूर्व पूर्वतिरै हुन्छ, जा आफै गएर खोज। यहाँ बिहान बिहान रक्सी खाएको मुन्चेसँग कुरा गरेर धर्म नष्ट गर्नु छैन मेरो। छिटो गइहाल जा,
होइन, बिहान बिहान खायो पो भन्छ यार, राति सुत्ने बेला खानालाई त के रुवाखोईको दबाई हो र?
छिटो जा।
अब हेर, पूर्व यता हो कि होइन, यता हो कि पूर्व, यो पनि होइन, पूर्व यता, यो पनि होइन, पूर्व हेत्तेरिका, होइन पूर्व कता हो? अब यो पैसा चाहिँ नेताजीलाई कसरी पुऱ्याइदिने यार? हेत्तेरिका।
पैसा होइन ए भाइ, कस्तो सहयोग गर्नु पर्यो तिमीलाई ल भन।
भइहाल्छ नि, भइहाल्छ नि।
कति मिठो। यतातिर यतातिर पसिना आए जस्तो छ।
अलि हम्किदेऊ न छोरी बाबालाई। लु लिसे लिसे खाइसे खाइसे।
तिमीले कति माया गरेको मलाई।
खाऊ बुढा खाऊ खाऊ।
भइहाल्छ नि, खाँदै छु नि। अब मेरो दुईटा मुख छैन क्यारे।
कस्तो रहेछ त बाबा?
ठिकै छ, तर अलिकति त्यो चिनी चाहिँ कम भएको हो कि जस्तो मलाई लाग्न थाल्यो।
जाऊ त छोरी बाबालाई अलिकति चिनी लिएर आऊ, जाऊ जाऊ।
हस् मामु।
परेन परेन, बस बस बाबु बस। अब त्यो चिनी कहाँ कसरी हाल्नु, अब मुखमा हालिसक्यो।
अनि बुढा कति पैसा आउँदैछ अरे?
5 लाख।
5 लाख?
त्यो त पार्टीको पैसा हो नि, कहाँ मेरो मात्रै हो र?
अरूले त गन्ध पनि पाउनु पर्यो नि।
त्यो त चुनाव जितेको उपलक्ष्यमा हल्का रमाइलो गर्नलाई पो पठाइदिएको। त्यही पनि अब आफ्नो कार्यकर्तालाई आफ्नो जनतालाई यसो अलिअलि भोज खुवाएर भए पनि खुसी बनाउनु पऱ्यो होइन?
त्यो पनि ठिकै छ। कति पैसा खुवाएर कति पैसा बचाउने हो त्यो आइडिया मसँग पनि छ, होइन छोरी?
हो त मामु।
लु बुढा लु लु अर्को नि खानु।
मुख भित्रै छ के, पक्न।
खाऊ बुढा खाऊ।
पक्छ पनि आएछ त।
ओरे बाफरे, काट्न अगाडि खसीलाई घाँस बेसरी खुवाउँछ भन्थे, त्यही हो कि क्या हो?
के भनिस् रे? अर्काको बुढालाई खसी भन्छस्?
अब देख्या कुरा गरे हो, दसैँमा खसी बोकालाई यस्तै गर्थे न, नेताजीलाई पनि बलि दिन लाग्यो कि भनेर गेस गरेको नि।
अर्काको बुढालाई जे पाए त्यही नबोल है कके।
उहाँ के चाहिँ नबनाए अड त दिन्छु प्लिज क्या प्लिज। सधैँ डाडु पुन्यम खाइरहने मान्छेले मिठाई खाएको देखेपछि के भन्नु त? एनिवे ल डिजे, मलाई बस्ने एउटा कुर्सी ल्याउ त।
के भनिस् रे? को डिजे? मेरो नाम डेजी हो, डेजी।
ओके, डेजी भए पनि डिजे भए पनि जे भए पनि तिम्रो बाउको पिए हो म। मलाई यहाँ बस्ने एउटा कुर्सी ल्याउ न।
कुर्सी सुर्सी छैन।
Okay, no problem.
भइहाल्छ नि, भइहाल्छ नि।
होइन, हामी जिल्ला भ्रमणमा हिँडे हो कि क्या हो? यत्रो बेर हिँडिसक्यो, अझै आइपुग्दैन नेताको घर।
अझ 1 घन्टा लाग्छ अनि त आइपुगिहाल्छ नि। ल आऊ छिटो।
है, यति लामो पनि गाउँ हुन्छ? एक घन्टामा चाहिँ हामी दुई दुईचोटि चक्रपथ घुमिसक्छौँ। घुम्दा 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 टाउकै दुखिसक्यो।
त्यसो भए एकचोटि यहाँ थकाइ मारौँ। लाउ, तिमीलाई होइन मैले बाटोमा पानी किनिदिएको छु, प्यास लाग्यो होला।
ए, मलाई प्यास लागेको छैन, खान्न म।
त्यसो भनेर कहाँ हुन्छ, झन् 100 रुपियाँ तिरेर 1 लिटर पानी किनिदिइरहेको छु।
20 रुपियाँमा त काठमाडौँमा जाने पानी पाइन्छ, गाउँमा 100 रुपियाँ हुनै नसक्ने कुरो यार।
ए तेरिका, गाउँको स्पेसल पानी हो नि त, ल खाऊ।
खान्न म, आफै खाऊ।
कहाँ मुइले खान मिल्छ र?
तिमी तिजको व्रत बस्या अरे, पानी पनि नपिउनेलाई।
अब कस्तो कुरा गरे होला, पाहुनालाई किनिदिएको पानी कहाँ मुइले खान मिल्छ र?
हेलो।
लाउ।
ओहो, कस्तो कडा यार, हेर्दा पनि धमिलो छ, रसी रसी जस्तो नि गनाउँछ। यो गाउँकै पानी त हो यो।
अब के कुरा गरे होला यस्तो? तिमी बाटाभरि रक्सी धोक्दै धोक्दै आएका छौ, जिब्रोभरि पनि रक्सीकै स्वाद फैलिरहेछ, अनि पानी रक्सी जस्तो हुँदैन त।
आँखाभरि रक्सीको माछ छ, अनि यो पानी पनि धमिलो देखेको हुनुपर्छ। I'm right?
Right right, ठ्याक्कै राइट। अनि चुनाव त उहिले सकिया हो, पैसा त अहिले भर्खर लिएर आएका छौ त।
यसपालि हाम्रो पार्टीले पक्क पक्क कुना काप्चामा जितेको छ। अब सम्झिनै गाह्रो। अब यहाँ पनि बल्ल बल्ल थाहा पाएर ढिलो भए पनि पैसा ल्यायो, के गर्ने अब पैसा पनि बाहिरबाट आउने हो। अब
यो ढिला भएको त मेरै लागि त होला नि।
गाई त बाँध्यो ढुङ्ग्रामा, मोही छैन मोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन। यसका यो हँस्ने पनि लाग्दैन।
गई त बाँध्यो ढुङ्ग्रामा मोही छैन मोही छैन गरी होइन या निकाले मारिगे तेरा यी दुईटा आँखा हुन् के मटेक्ला हो? त्यो हरन बजाउन सक्दैन थिइस्, मर्ने गरी हानेर मरु है अहिले।
अनि सरकारले जथाभावी हरिङ नबजाउनु भनेको छ, अनि मैले के गरौँ त?
अझै ठुला कुरा गर्छस्, कपाल सपाल खुट्याएर खुइलाइदिन्छु म। मान्छे देखेपछि घन्टी हान्नु पर्दैन।
अब मोटरसाइकलै हान्दैछु त, अनि कि घन्टी नै निकालेर हान्नु पर्यो अब?
अझै जिस्काउँछस्?
होइन नि दिदी।
अनि तैँले के भन्न खोज्छस् त? के
मैले भन्न खोजेको के हो नि दिदी, बिहानदेखि राम्री राम्री केटीलाई मात्र ठोकिन पुग्छ यो बाइक, त्यही भन्न खोजेको हो क्या दिदी।
राम्री? के अरे फेरि भन् त एकचोटि।
हो भने दिदी, तपाईँ जस्तै राम्री केटी पाँचजनासँग ठोकिसक्यो भने यो बाइक आज मात्र हेर्नु न।
साँच्चै हो?
धरो धर्म हो दिदी,
अनि पाँचजनामा सबैभन्दा राम्री चाहिँ को ल भन् त?
तपाईँ नै हो नि दिदी, साँच्ची हो दिदी,
चिप्लो घसेको त होइनस् नि?
धरो धर्म हो, साँच्ची हो दिदी।
कठै बरा मेरो भाइ, तिमीलाई काहीँ चोट त लागेन है? हेर कति दुःख दिएँ मैले, कहिले काहीँ यस्तै हो बाबु, हिँड हिँड घर गएर केही खाउँ, आऊ बाइक उठाउ कान्छु, यस्तै हो, नाका टुप्पै रिस छ मेरो।
फोन सोन पनि बसमै हराइहाल्यो। अब फोन आयो भने पनि कसले उठाउने होला?
हो र भने ल लाऊ अलिकति पानी खाऊ, आँगार आँगार, फेरि अलिकति खाऊ। ल अब मुजाले सुत तिमी।
मलाई लामो थकाइ लाग्यो। अब यो पैसा तिमी कुरेर बस है, म चाहिँ आराम गर्छु है अब।
भइहाल्छ नि, म यो पैसा मजाले कुरेर यहीँ बस्छु, तिमी चाहिँ रेस्ट गर।
हुन्छ, अब म
हाम्रो गाउँभन्दा दुई गाउँ पर लर छोडेको छु, त्यसले गाउँ त के घरै पत्ता लगाउन सक्दैन। गिनिज बुकवाला मान्छेहरूको नम्बर भइदिए भए त फोन गरेर बोलाउन हुन्थ्यो। नेपालकै पहिलो व्यक्ति नेताहरूको पैसा खाने धतुरे भनेर नाम टिपाउन। कति हाम्रा नेताहरूले हामी जनताको मात्रै राजस्व खाने, आज मैले थोरै खाएर उठाइदिएँ।
त्यस्तो कुरो नगर नि, म यहाँ नेताको श्रीमती भएर त्यस्तो कुरो गरेको सुहाउँदैन के? कस्तो होला?
नमस्कार।
तारेमाम तारेमाम तारेमाम। होइन, कताबाट आइपुग्नु भयो टोल सुधार समितिको अध्यक्षज्यू? टुप्लुक्कै घरमा आइपुग्नु भयो त।
पैसा आइसक्यो हो र भने यहाँ त भोजै पो सुरु भइसकेछ।
पैसा? कस्तो पैसा? कहाँको पैसा? हामीलाई त थाहा छैन है मम।
हामी एउटै माउका चल्ला पर्यौँ, माउले ल्याएको चारो त हामीले पनि पाउनु पर्यो नि। गर्ने के, यस्तो कुरो फेरि कहाँ गोप्य हुन्छ र?
भइहाल्छ नि। अब तपाईँ हामीलाई मात्रै होइन क्या त्यो पैसा, अब भोलि सबै गाउँको मान्छेले चाहिँ नि बोलाएर पार्टी दिने चाहिँ विचार गरिरहेको छु मैले।
त्यो पनि राम्रै हो, सबैजना खुसी पनि हुने। ल है त, भोलि भेटौँला, नमस्कार है त।
भइहाल्छ नि। तारेमाम तारेमाम।
ल।
ए बुढा, बल्ल बल्ल आएको पैसा गाउँभरिकोलाई भोज खुवाउने हो र?
पैसाको गर्मी त साँच्चीकै हुने रहेछ। आमामामा, जिउ कति तात्या, खाना त खाइयो, पचाउने पो कसरी होला यत्रो पैसा?
यही पैसाको लागि हामी काठमाडौँदेखि पछि लागेर आइरहेछ। भोक तिर्खा प्यास पानी केही नभनी कति दुःख गरेर सुराकी लाग्ने हामी पैसा लाने त।
त्यही त भने। अबुई चोर्नलाई नि त्यति साह्रो दुःख गर्नुपर्छ र भने।
काम गर्ने कालु मकै खाने भालु, समात केटा यसलाई।
अब मलाई नमार, मलाई नमार, म 80 वर्ष पनि पुगेको छैन, मेरो बिहे पनि भएको छैन।
माथि गएरै गर्नु बिहे, हनिमुनको टिकट तेरो लागि फ्री भयो मेरो तर्फबाट। हान यसलाई।
होइन होइन, अब कस्तो नराम्रो कल्पना गरे। होइन, यो पैसा कसरी खाने होला त अब?
होइन हौ धतुरे बा, हातमा झोला छ, अनुहार पसिनै पसिना छ, कताबाट हो?
होइन, तिमी मास्टर हो कि पुलिस हो, के सोधखोज गरिरह? जताबाट आए पनि लाग न तिमी आफ्नो बाटो कुरु कुरु।
मास्टरको काम नै सत्य असत्य छुट्याउनु हो र त्यही कुरा विद्यार्थीलाई पढाउनु हो। शङ्का लागेर सोध्या म आफ्नो कर्तव्य पुरा गर्दैछु।
उसो भए जा अदालतभित्र न्यायाधीशको छेउमा गएर उभि आँखा पट्टी बाँधेर बडो सत्य तथ्य पत्ता लगाउने भएको त मास्टर, खोइ छोड बाटो।
ए तिमीसँग सोधपुछ गर्नलाई पुलिस नै चाहिने? ल पख। Hello, police station.
होइन, म मन्त्री पनि होइन, नेता पनि होइन, किन मेरो घरमा ड्युटी गरिरहेछौ?
मन्त्री र नेता बाहेक एउटा अझै अपराधीको घरमा पनि पुलिस आउँछ।
अपराधी? कसले भन्यो अपराधी?
मास्टर साहबले हामीलाई फोन गर्नुभएको थियो, तपाईँमाथि शङ्का लागेर तपाईँले शङ्कास्पद झोला बोकेर हिँड्नु भएको रहेछ।
अब म आतङ्ककारी हो र मैले बोके झोला शङ्कास्पद हुनलाई?
चुनावको माहौल छ, जो पनि विद्रोही हुन सक्छ।
ए बाबा, ए बाबा, होइन चुनाव कुन प्रदेशमा छ? चुनाव उताको प्रदेशमा छ, यहाँ छ? यहाँ विद्रोही खोजेर हुन्छ?
यो प्रदेशको प्रहरी चुप लाएर बस्ने, हामीले चाहिँ काम खोज्नु परेन।
बरु मुलाई चाहिँ तपाईँहरूमाथि शङ्का लाग्यो। 2 मिनट भएको छैन मास्टर साहबलाई भेटे, यति चाँडो प्रहरी कहाँबाट आउँछ? यो असम्भव हो।
विपनामा असम्भव हो, सपनामा हामी टाइममै आइपुग्छौँ। खोइ तपाईँको चाहिँ झोला हेरौँ त, खोइ हेरौँ त। पैसा, यति धेरै पैसा कहाँबाट आयो? तपाईँ अब जेलमा हेर्नुहोस्, चक्की तपाईँलाई उही रेडी छ, उही गराऊ।
नै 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 नै, म जान्न। ए बाबा, ए बाबा, होइन यो पैसाको पिर र तातो फलामको झिर एउटै रहेछ, यसलाई त साथमा लिएर हिँड्नु हुँदैन। कहाँ पो लगेर लुकाउने होला त?
बिहानको भाले बाख्रा पाउनु छैन है ल, मिलिक्क मिलिक्क मिल्किहाल्छ। ए ठुला बा, ठुला बा, ए ठुला बा, ए ठुला बा, ए ठुला बा,
ठुलो बारे एकैछिन पख, म तलै आउँछु।
ल ल।
होइन दिउँसै रक्सी धोकेर मातेर आइस कि क्या हो?
छैन, खान चाहिँ मन लागिरहेको थियो, बरु छ भने एक बोतल जति पाउन।
चुप लाग।
अनि किन सोधा त? मैले त अफर गरे हो कि भनेर नि।
अनि आफ्नो घर र अर्का घर नचिन्नेलाई मातेकै त भनिन्छ नि। मेरा घर आएर ठुला बाउ ठुला बाबु भन्दो रहेछ, तेरा ठुला बाउको घर हो यो?
अब तिमी आदेखिको बुढाको घरमा बास छैन, खालि यतैतिर मात्र दौडिया देख्छु, त्यही भएर नि यसो बरु खाटमनतिर कुना काप्चातिर लुकेर बसेका छन् कि एकचोटि हेर त।
ए काहीँ नपाएर तेरो 60 वर्ष नाग्या त पिन्ना खाने बेला भए बुढोलाई मेरा घर लुकाएर राख्छु नि म। मरिदिन्छु अहिले।
कहाँ गएछन् त बुढा? सारा गाउँ छाल मारिसकेँ। कि तिमी जस्तै माइत आएर बस्ने कोही छ त यहाँ? यस विषयमा तिमीलाई केही जर्ने नलेज छ?
छैन नलेज सलेज, तँलाई ज्ञान दिन बस्यो हो र म? भाग्छस् कि ढाड भाँच्छ उहाँ कुवा के?
उहाँ के चाहिँ नभन न, प्लिज क्या प्लिज।
होइन कति गरेर यहाँ खुरुक्क भाग।
गइहाल्छु नि, कति कुकुरलाई जस्तो भाग भाग भनेको। म कुकुरहरू तिम्रो घरभित्र छिरेर भात खानलाई आफ्नो काम खुइ खुइ गर न।
ए मेरा घर आएर मैले काम हराउने?
होइन, लौरो चाहिँ कहाँ छ?
97 फेरि गर,
फेरि गर्नु।
फेरि गर। 98 फेरि गर।
ए तेरी गरिरहेको छु, कति गर्नु? हे तेरीको लाग्दै लाग्दैन। होइन, तिमीले गर्नु खोजेको चाहिँ के?
महाभारतमा कृष्णले गल्ती 99 चोटि माफ गरेका थिए, त्यस पछाडि त थाहा होला नि।
थाहा छ, त्यो राक्षसको टाउको काटेको थियो।
तिमीले पनि 99 गल्ती गरेसम्म माफ पाउनुपर्छ। खुरुक्क फोन लाउ त, फोन लाउ,
ए तेरिका, त्यो त महाभारतको कथा पो त, तिमीले त्यस्तो नगर न।
खुरुक्क फोन लाउ त।
हे तेरिका, कस्तो दोष आइलागेको यो।
99, यो अब लास्ट चान्स, फेरि डायल गर।
होइन, यो तिमीहरूले के को तयारी गर्न लागेको यो? त्यो क्वाकेचाले भनेको जस्तै दसैँको खसीलाई गर्न लागेको के हो?
अब भोलि दिउँसोसम्मको स्थिति हेर्छु, त्यसपछि मात्रै घरतिर लिएर जान्छु लक्ष्मी माता। त्यतिन्जेलसम्म तिमी धरती मातासँग कुरा गरेर बस। अब तपाईँहरू दुईजना महिला भगवान नै पर्नुभयो, जाबो 24-25 घन्टासम्म त गफ गरेर बिताइहाल्नुहुन्छ नि। बिचरा नारद मुनिको त नाम मात्रै बदनाम भएको हो, तपाईँहरू देवीहरूले जस्तो उहाँले कहाँ कुरा काट्न सक्नुहुन्छ र? बिचरा नारद मुनिलाई त हाम्रा पृथ्वी लोकका महिलाहरूले पानी खुवाइदिन्छन् कुरा काट्न र लाउनलाई। ल माता, तपाईँ यहाँ बस्नु, 24-25 घन्टा त हो नि। होइन, चिनु चाहिँ के राख्ने होला? यति भएपछि त लक्ष्मी माता कहाँ हुनुहुन्छ भनेर थाहा भइहाल्छ नि। भोलि आउँछु माता। ल रातो ढेँडु, नदेख्ने कुरा देखिहालिस्, बरु तँलाई पनि दिउँला, कसैलाई नि नभन। पटेल,
हे नै नै, म चोर होइन।
अब के भयो तँलाई?
हे कस्तो नराम्रो सपना देखेँ। नेता घरमा गाडेको पैसा निकाल्दै थिएँ, पुलिस आएर समात्यो भनेको त धतुरे ठुलाबा आएर पो घचघचाउनु भयो भने। कस्तो सातो पुत्लो गयो भने मेरो।
अब बरु मेरो पो सातो गयो, सपना देख्या हो कि विपना देख्या हो? अनि तँलाई चाहिँ घरमा निन्द्रा लाग्दैन र यसरी चोरी चोरी गरेर निदाउनु पर्छ त?
आज फेरि छोराको स्कुल बिदा छ, घरमा बस्यो कि इङ्ग्लिसमा क्वेसन सोधेको सोधे हैरान पार्छ। आफ्नो भने सानैमा इङ्ग्लिससँग झगडा परेको छ। एसएलसी त बल्ल बल्ल पास भएकोमा बेजत मात्रै। मोबाइल हेरेको हेरे भुसुक्क निदाएछु भने आँखा खोलेर।
घोडै प्रजातिको मुन्छे परिचय आँखा खोलेर निदाउने।
अझै हान्नु मम्मी, अझै। 13,
पैसा आउँछ भनिकन झुकाइ झुकाइ त्यत्रो मिठाई खाने।
14,
ए तेरिका, मेरो मर्जीले खाएको हो र तिम्रो मर्जीले खुवाएर यो के गरेको?
मैले म मेरै मर्जीले खुवाएँ, अब म आफ्नै मर्जीले मिठाई निकाल्छु।
15।
अरे बाबा, अब त भयो नि, यति खाएको सबै आइहाल्यो।
भर्खर 15वटा भयो, 5वटा त अझै बाँकी छ। पैसा आउँछ भनेर 20वटा खाने, अहिले आएर 15वटै भयो भन्छौ।
ए तेरिका, यति नै हो भने
ए खुवाउने को, तिमी कि म?
तिमी
गनेरै 20वटा खुवाएको छु।
एक कचौरा रस त बुवाले खाएको थियो मम्मी, डल्ला मात्रै निस्क्यो, अझ रस निकाल्न हान्नु त।
ए तेरी भएभरको रस पनि निस्किसक्यो भने